माउन्ट मिडिया विश्व सेवा।
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला। हालै भारतलाई धम्की दिने क्रममा पाकिस्तानी टिभी च्यानलकी एक पत्रकार पारस जहानजेबले नेपालको बेइज्जत गरेकी छिन्। यति बेला भारत र पाकिस्तान बीच युद्धको स्थिति छ। घोषित नभए पनि उनीहरू लगभग युद्धको स्थितिमा रहेका छन्। उनीहरूको युद्ध सेनामा र राजनीतिज्ञहरूमा मात्र सीमित छैन, मिडिया मिडिया बीच पनि चलिरहेको छ। सोही विषयलाई लिएर पाकिस्तानको एक टिभी च्यानलले नेपालको पनि खिल्ली उडाएको छ। त्यसैगरी अर्को सानो मुलुक बर्माको पनि खिल्ली उडाएको छ। हेर्नुहोस्, पाकिस्तानी न्युज च्यानलले भारतलाई जवाफ दिने न्युमा छिमेकी देश नेपाललाई खिल्ली उडाएको यो भिडियो।
नरेंद्र मोदी, हम आपकी इस धमकी पर हंसें या अफसोस का इजहार करें, चूंकि आप एक न्यूक्लियर मुल्क से मुखातिब हैं जिसने ये हथियार नुमाइश नहीं आजमाइश के लिए बनाए हैं, इसलिए ये गीदड़ भपकियां आप अपने कमजोर पड़ोसियों को देना। हम ना तो नेपाल हैं और ना ही बर्मा जो आपकी थानेदारी को कबूल करेंगे।
पाकिस्तानको न्युज बिट च्यानलकी प्रस्तुताले भनेकी छिन्, नरेन्द्र मोदीले भारतीय सेनालाई जहाँ हमला गर्न पनि खुल्ला छुट छ भनेका छन्। मोदीको यो कुरामा हामी हाँस्ने कि अफसोस गर्ने। उनले अगाडि थपेकी छिन्, त्यसैले यस्तो धम्की नेपाल र बर्मा जस्तो कमजोर छिमेकीलाई दिनु न त हामी नेपाल हो न त बर्मा। भारतीय सेना पाकिस्तानी सेना भन्दा 3 गुणा शक्तिशाली भए पनि भारत जस्तै पाकिस्तान पनि परमाणु शक्ति राष्ट्र हो। पाकिस्तानसँग करिब 140 परमाणु बम रहेको दाबी छ भने भारतसँग करिब 120 परमाणु बम रहेको छ।
नरेंद्र मोदी, हम आपकी इस धमकी पर हंसें या अफसोस का इजहार करें, चूंकि आप एक न्यूक्लियर मुल्क से मुखातिब हैं जिसने ये हथियार नुमाइश नहीं आजमाइश के लिए बनाए हैं, इसलिए ये गीदड़ भपकियां आप अपने कमजोर पड़ोसियों को देना। हम ना तो नेपाल हैं और ना ही बर्मा जो आपकी थानेदारी को कबूल करेंगे।
माउन्ट मिडिया विश्व सेवा।
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईँको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।